ओके, सो आज चाहिँ हामी म्याक्रो इकोनोमिक्समा रहेको सेकेन्ड सेमेस्टरको एकदमै युनिट टूमा रहेको एकदमै इम्पोर्टेन्ट टपिक, जुन चाहिँ कि ग्रिन जिडिपी रहेको छ। यसमा चाहिँ एउटा ग्रिन जिडिपी छ, होइन? त्यसपछि चाहिँ नोमिनल जिडिपी, रियल जिडिपी र जिडिपी डिफ्लेटर भनेर छ, होइन? त्यसको बारेमा आज पुरै इजिली तरिकाले, होइन, फोर फाइभको क्लासको स्टुडेन्टले पनि बुझ्न सकोस् भनेर त्यस्तो तरिकाले बनाउँदैछु। सो ग्रिन जिडिपीभन्दा अगाडि चाहिँ जिडिपी बुझौँ है। सबैलाई थाहा छ नै होला, होइन? Money value of the goods and services produced in a country, होइन? एउटा कन्ट्रीमा प्रड्युस भएको गुड्स र सर्भिसको मनी भ्यालुलाई नै जिडिपी भनिन्छ, होइन, in a certain year, होइन? सो अब ग्रिन जिडिपी भनेको के हो त? ग्रिन जिडिपी भनेको के हो भने त्यही जुन जिडिपी छ नि, होइन, त्यो अब प्रड्युस गर्दाखेरि, गुड्स एन्ड सर्भिसेस प्रड्युस गर्दाखेरि के के भयो त? सपोज पोल्युसन अकर भयो, होइन, डिफोरेस्टेसन भयो, त्यसमा जुन पैसा खर्च हुन्छ, होइन, त्यसलाई चाहिँ रिड्युस गरेर जति मनी आउँछ त्यसलाई नै ग्रिन जिडिपी भनिन्छ। अब यसलाई चाहिँ इक्जाम्पलमा भन्दाखेरि अझै राम्ररी बुझिन्छ। सो अब यहाँ बुझौँ है। Think of it like this, होइन? यसरी सोच्छौँ हामीहरू। जस्तै एउटा फ्याक्ट्री थियो, होइन? त्यसले चाहिँ मनी बनायो भन्नाले कुनै प्रड्युस गर्यो, होइन, गुड्स सर्भिसेसहरू प्रड्युस गर्यो र मनी बनायो, होइन? तर त्यसले के गर्यो भने रिभर र रिभरहरू पनि, होइन, लेकहरू पनि के गर्यो भने फोहोर पारिदियो, होइन, पोल्युसन क्रिएट गर्यो। सो अब ग्रिन जिडिपीले के भन्छ भने यो जुन रिभरहरू जुन पोल्युट गर्यो त्यसको पैसा पनि घटाउ क्या, घटाएर जति पैसा आउँछ त्यसलाई नै ग्रिन जिडिपी भनिन्छ। अब यसलाई इजी फर्मुलाबाट हेरौँ है। अब ग्रिन जिडिपीको फर्मुला के हो भने GDP minus environmental damage cost। Environmental damage जुन गर्यो, होइन, सपोज त्यसले पोल्युसन फैलायो भने त्यसको पैसा घटाइदिने। जस्तो कि त्यसले प्रड्युस गर्यो 1000 करोडको सामान, होइन, तर त्यसले चाहिँ ड्यामेज पुऱ्यायो 10 करोडको। त्यो 1000 करोड माइनस 10 करोड घटाइदिने, त्यो चाहिँ जति आउँछ त्यसलाई नै ग्रिन जिडिपी भनिन्छ। अब चाहिँ यसलाई इक्जाम्पलबाट बुझौँ, होइन? सिम्पल इक्जाम्पल छ, एकदम सिम्पल। Okay, so a factory earns 1000 crore, होइन? जुन चाहिँ कि एउटा चाहिँ फ्याक्ट्रीले के गर्यो भने 1000 करोड कमायो, होइन, गुड्स र सर्भिसेस प्रड्युस गरेर। सो यो चाहिँ हाम्रो के भयो? जिडिपी भयो, होइन? नर्मल जिडिपी भयो। तर त्यसले के गर्यो भने वाटर पोल्युसन पनि गरिदियो, होइन? वाटर पोल्युसन कतिको गर्यो भने 200 करोडको गर्यो। सो अब ग्रिन जिडिपी भनेको के हो भने यो जुन 1000 करोड छ नि, कस्तो ब्लर आयो, 1000 करोड माइनस यो 200 करोड, किनभने यो चाहिँ त्यसले के गरेको छ भने पोल्युसन गरेको छ नि त। सो ग्रिन जिडिपी चाहिँ के हुन्छ भने स्वच्छ जिडिपी बुझौँ, होइन, हरित जिडिपी भनिन्छ। सो त्यसमा के हुन्छ भने जति अर्न गर्यो तर अर्न गर्नको लागि जुन त्यसले फोहोर गर्यो, होइन, पोल्युट गर्यो, त्यसको चाहिँ पैसा घटाइन्छ। सिम्पल मिनिङमा त्यही हो। सो ग्रिन जिडिपी भनेको कति हो भने त्यसले चाहिँ प्रड्युस गर्यो 1000 करोडको सामान, तर त्यसले के गर्यो भने 2200 करोडको मतलब पोल्युसन फैलायो, होइन? सो त्यो पैसा चाहिँ यसमा घटाएर जति आउँछ त्यसलाई नै ग्रिन जिडिपी भनिन्छ। सो आज अब हामी चाहिँ नोमिनल र रियल जिडिपीको बारेमा कुरा गरौँ। सो नोमिनल जिडिपी भनेको के हो भने the GDP which is measured at the current market price भनेको अहिलेको अवस्थामा जुन मार्केट प्राइस, मार्केटमा जुन प्राइस छ त्यो गुड्सको, त्यसको अनुसारले मेजर गरिँदैछ भने that is nominal GDP, होइन? वेयरएज रियल जिडिपी भनेको के हो भने जुन चाहिँ बेस इयर प्राइसमा चाहिँ, मतलब बेस इयरको प्राइसमा चाहिँ क्यालकुलेट गरिन्छ भने that is called real GDP, होइन? अब यो चाहिँ हामी टेबलबाट चाहिँ बुझ्छौँ, होइन? सो अब यहाँ हेरौँ ल, एउटा चाहिँ यहाँ हाइपोथेटिकल टेबल लिएको छु, होइन, जुनमा चाहिँ क्वान्टिटी र प्राइस दिएको छ एप्पल र अरेन्जको। सो एप्पलको के छ भने क्वान्टिटी 100 हुँदा प्राइस चाहिँ 20 छ, होइन? यस्तै गरेर अरेन्जको 200 क्वान्टिटी छ र यहाँ चाहिँ प्राइस कति छ भने 40 छ, होइन? यो चाहिँ 2070 र 71को, होइन? अब यो चाहिँ यो इयरको चाहिँ जिडिपी क्यालकुलेट गर्न त हामीलाई आइहाल्छ, होइन? Price into quantity plus price into quantity गरेर जिडिपी निकालिहाल्ने। तर अब हामीले 2078-79को जिडिपी चाहियो भने के गर्छौँ त हामी? हामी त्यसको लागि दुईवटा मेथड युज गर्छौँ, अहिले भर्खर भनेको मैले, एउटा रियल र एउटा नोमिनल। सो अब पहिले चाहिँ रियलमा जाउँ, ठिक छ? सो रियलले के भन्छ भने, होइन, हामी जुन चाहिँ प्राइस दिन जुन छ त्यो चाहिँ बेस इयरकै लिने, जस्तो कि फर्स्टमा जुन प्राइस थियो त्यही प्राइस लिने, जस्तो 20 र 40 थियो, सो प्राइस चाहिँ त्यही लिने हो, तर क्वान्टिटी के गर्ने हो भने इन्क्रिज गर्ने हो। जस्तो कि अब 2070मा चाहिँ, होइन, 100 क्वान्टिटी प्रड्युस गर्दै थियो भने अहिले चाहिँ 400 गर्दैछ, होइन? त्यतिखेर 200 उता गर्दै थियो भने अरेन्जमा यता 800 गर्दैछ, होइन? सो यसले चाहिँ क्वान्टिटीमा मात्र चेन्ज गरेको छ क्या, प्राइस चाहिँ यथावत राखेको छ, होइन? बेस इयरकै प्राइसलाई लिएको छ। सो यसलाई अब बुझ्न सक्नुहुन्छ, होइन? प्राइस चाहिँ बेस इयरको नै जुनमा राखेको छ भने that is called real GDP, होइन? अब यसलाई क्यालकुलेट गर्छौँ। सो अघिकै मेथड हो, 400 quantity into price, quantity into price र त्यसलाई प्लस गरिदिने, होइन? अब यस्तै गरी अर्को छ नोमिनल, होइन? सो नोमिनलमा के छ भने हामीले प्राइस र क्वान्टिटी दुइटैमा चेन्ज गरौँ क्या, किनभने कुनै पनि अब फ्याक्ट्री छ, होइन, केही वर्षपछि त त्यसको प्राइस पनि चेन्ज हुन्छ, होइन, इन्फ्लेसनको कारणले। प्लस त्यसले चाहिँ अब राम्रो चलिरहेको छ भने त्यसले त आफ्नो क्वान्टिटी पनि बढाउँछ नि त, होइन, after a certain year। So त्यही छ, नोमिनल जिडिपीमा चाहिँ त्यही छ। सो त्यसले चाहिँ प्राइस पनि इन्क्रिज गर्यो, होइन, पहिलेभन्दा अहिले चाहिँ। अनि त्यसपछि त्यसले के गर्यो भने क्वान्टिटी पनि इन्क्रिज गर्यो, होइन? सो यसलाई चाहिँ अब मेजर गर्नको लागि करेन्ट इयरकै प्राइस र क्वान्टिटी चाहिन्छ, होइन? मैले अघि भनेको थिएँ नि त नोमिनल जिडिपीमा, होइन, जुनले चाहिँ करेन्ट इयरको मार्केट प्राइस लिन्छ, होइन? सो यसले के गरेको छ भने प्राइस चाहिँ के गरेको छ भने करेन्ट इयरको लिएको छ, होइन? प्लस क्वान्टिटी पनि के गरेको छ भने करेन्ट इयरको छ। यसलाई मेजर गर्न त आइहाल्छ, this into this, price into quantity plus this into this again, होइन? यहाँ गरिसकेको छु, होइन?
सो यसरी नै सबैलाई चाहिँ गर्ने त्यसरी नै हो। सिम्पली बुझ्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने नोमिनल जिडिपी भनेको यस्तो जिडिपी हो जुनमा चाहिँ मतलब करेन्ट इयरको प्राइस र क्वान्टिटी राखेर मेजर गरिन्छ। वेयरएज रियल जिडिपी भनेको यस्तो जिडिपी हो जुनमा चाहिँ क्वान्टिटी चाहिँ चेन्ज भएको हुन्छ तर प्राइस चाहिँ के हुन्छ भने पहिलेको जस्तो नै, पहिलेको इयर जस्तो नै के हुन्छ भने सेम नै लिएको हुन्छ। That is the difference. So अब चाहिँ जिडिपी डिफ्लेटरको बारेमा कुरा गरौँ क्या। जिडिपी डिफ्लेटर चाहिँ सिम्पली एउटा टुल हो होइन, जसले चाहिँ कति चाहिँ चेन्ज भयो ओभरअल प्राइसमा चाहिँ कति चाहिँ चेन्ज भयो होइन, त्यो चाहिँ हेर्ने काम गर्छ होइन। In a economy how much change has been occur होइन, by comparing nominal GDP and real GDP होइन, त्यो चाहिँ हेराउने काम गर्छ। कतिको चेन्ज आयो प्राइसमा त्यो हेराउने काम कसले गर्छ? जिडिपी डिफ्लेटरले गर्छ होइन। सो एउटा इक्जाम्पलबाट हेरौँ होइन। सो नोमिनल जिडिपी दिएको छ 120, यस्तै गरेर रियल जिडिपी दिएको छ 100। अब यसलाई कम्पेयर कसरी गर्ने हो भने जिडिपी डिफ्लेटरले के भन्छ भने अघि मैले के भनेको थिएँ नोमिनल जिडिपी होइन, बाई कम्पेयरिङ नोमिनल र रियल जिडिपी होइन। सो नोमिनललाई माथि लेख्ने, रियललाई तल लेख्ने, इन्टु 100 गरिदिने होइन। सो यो गरेपछि कति आयो भने 120 आयो हो। अब यहाँ जति आउँछ नि, हेर्नुहोस् है, यहाँ 100 आयो भने जिरोले चेन्ज भएको छ, 100 सपोज 95 आयो भने 5%ले डिक्रिज भएको छ, डिफ्लेसन भएको छ। यस्तै गरेर यहाँ के भएको छ, 100भन्दा बढी आएको छ, बढी आएको छ भने 120 आएको छ। कतिले बढी हो? 20ले। सो 20%ले के भएको छ? इन्क्रिज भएको छ। So the price has been increase by 20%। यहाँ चाहिँ कतिको इन्फ्लेसन छ भने यहाँ चाहिँ 20%को इन्फ्लेसन छ। त्यही यहाँ लेखेको छ if GDP deflator is equal to 100 होइन, 100 छ भने there is no price change। यस्तै गरेर 120 छ भने 20%को चेन्ज र 95 त्योभन्दा 100भन्दा कम आएको छ, जति कम आएको छ भने त्यति पर्सेन्टले के भएको छ? डिक्रिज भएको छ भन्ने बुझ्ने। So this much for today रहेको छ आजको भिडियो। र अगर भिडियोमा केही बुझेको छैन भने कमेन्टमा सोध्न पनि सक्नुहुन्छ र अगर भिडियो राम्रो लागेको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला र फर्दर कुन टपिकमा चाहियो त्यो कमेन्ट गरिदिनु होला। धन्यवाद।